बजेट बनाउँदै गर्दा निर्देशन दिनुभयो। मैले मन्त्रालयका साथीहरूलाई राखेर छलफल गरेँ, हामी कति हदसम्म जान सक्छौँ त अहिले तान्दाखेरि नचुडिने गरी तान्दा कहाँसम्म तान्न सक्छौँ भन्दाखेरि त्यति बेला अहिले चाहिँ 4000सम्म जान सकिन्छ भनेर त्यति बेला 4000 तय गरिएको थियो। त्यस कारणले म तपाईँहरूलाई के बताउन चाहन्छु भने यो 4000 जुन सामाजिक सुरक्षा छ, सुरक्षा भत्ता छ, ज्येष्ठ नागरिक भत्ता छ, यो ज्येष्ठ नागरिक भत्ताका निम्ति तपाईँहरूले सबै देशभरिका बाहरूले, आमाहरूले, ज्येष्ठ नागरिकहरूले यसका निम्ति श्रेय दिनुपर्ने, यो महत्त्वपूर्ण निर्णयका निम्ति जस दिनुपर्ने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँले उहाँहरूलाई यसका निम्ति सम्झिनुपर्छ। उहाँको निर्देशनले यो कुरा सम्भव भएको म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु। र सार्वजनिक जग्गाहरूलाई अब हामी सार्वजनिक उद्देश्यका निम्ति सदुपयोग गर्ने त्यो दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्छ। हामीसँग सार्वजनिक जग्गा सकिँदै गएको अवस्था छ। त्यसकारणले सार्वजनिक जग्गालाई सार्वजनिक उद्देश्यको निम्ति प्रयोग गर्ने गरी तिनको संरक्षणका निम्ति पनि हामी सबैको ध्यान पुग्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र यो पवित्र स्थलमा बसेर अनुभवका, ज्ञानका भनौँ न पोकाहरू फुकाउँदै ज्ञान बाँड्न, अनुभव बाँड्न, नयाँ पुस्तामा आफ्ना अनुभवहरू हस्तान्तरण गर्नका निम्ति बुवाहरूलाई, आमाहरूलाई सहजता प्रदान होस्, अनुकूलता सृजना होस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। कतिले लेख्न जान्नुहुन्छ, कतिले लेख्न जान्नुहुन्न। अनुभवहरू सुनाएर पनि हस्तान्तरण गर्नुपर्छ। इतिहासमा धेरै ठुला ठुला ग्रन्थहरू त्यो श्रुतिमा, स्मृतिमा बाँचेका छन्। जति बेला लिपिको विकास भएको थिएन त्यति बेला धेरै ठुला ठुला कृतिहरू स्मृतिमा थिए। लिपिको विकास भएपछि मात्रै ती कृतिहरू लिपिमा लिपिबद्ध भएका हुन्। त्यसकारणले म पढ्न जान्दिनँ, लेख्न जान्दिनँ भनेर पनि बुवा आमाले चिन्ता गर्नु पर्दैन। तपाईँहरूसँग भएका राम्रा अनुभवहरू नयाँ पुस्ताका लागि काम लाग्ने धेरै अनुभवहरू छन्। अहिलेको नयाँ पुस्ताले धेरै कुरा जान्दैन, थाहा हुँदैन। यहाँले जे देख्नु भोग्नुभयो, अहिलेको चाहिँ IT जानेको छ, कम्प्युटर जानेको छ, ल्यापटप जानेको छ, मोबाइल जानेको छ। जाँतो थाहा छ बाबु भन्यो भने थाहा छैन, ढिकी थाहा छ थाहा छैन। ए नानी तिमीले ढिकी जान्दछौ? छैन। सुपो नाङ्लो थाहा छ? छैन। गाई दुहुने भैँसी दुहुने भने थाहा छ? थाहा छैन। मोही पार्ने ठेकी थाहा छ? थाहा छैन। मदानी थाहा छ? थाहा छैन। यो नयाँ पुस्तामा यी यहाँहरूले आर्जन गर्नुभएका अनुभवहरू जीवनसँग, उत्पादनसँग, समाजसँग, त्यति बेला बिहे गर्दा कसरी गरिन्थ्यो, जन्ती जाँदा कसरी गरिन्थ्यो, अरू चाहिँ चाडपर्वहरू कसरी मनाइन्थ्यो, ती अनुभवहरू यहाँले नयाँ पुस्तालाई हस्तान्तरण गरिदिएर जानुपर्छ।